मानव बेचबिखन तथा ओसार पसार ऐन सम्बोधन विधेयक संसदमा दर्ता हुँदै सिंहदरबारमा मन्त्रीपरिषद बैठक सुरु। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवामा हुने पनि निर्णय गरे। एमाले कात फेर्छु भन्यो भने उसको कुरा हो, हामी फेर्दैनौ, गगन थापाको भनाई। बुद्ध एयरको सिस्टम ह्याक गरेर टिकट बेच्ने दुईजना पक्राउ। यथास्थितिमा एमसीसी अघि नबढाउन विप्लव नेतृत्वको नेकपाको माग। शङ्करकालीन न्यायको प्रक्रियामा पुनः सिफारिस समिति बनाउन शीर्ष नेताको सहमति। राष्ट्रपति पौडेल र प्रचण्डबीच के भयो कुराकानी, यसमा सम्पूर्ण जानकारी। काभ्रेको बनेपामा राजावादीहरूको प्रदर्शन। बुद्ध सर्किटमा मोनोरेल चलाउने बारे छलफल हुँदै महिलाले अवसर पाए प्रधानमन्त्री बनेर राम्रो काम गर्न सक्छन्, मन्त्री यादवको यस्तो भनाई। एकता बारे छलफल गर्न जनमत पार्टीले बोलायो राष्ट्रिय परिषद बैठक। हामीलाई निरङ्कुशता र अराजक स्वीकार छैन, राष्ट्रपति पौडेल। काठमाडौँ मेडिकल कलेज र दुई श्रमिक आपूर्ति कम्पनीलाई 2-2 लाख जरिवाना। विश्वविद्यालयमा तालाबन्दीको समस्या पेचिलो बन्दै गयो, शिक्षा मन्त्रीले यस्तो बताए। देशको अस्तित्वको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली चाहिन्छ भन्दै राष्ट्रपति बाबुराम भट्टराईको यस्तो भनाई। गणतन्त्र र राजावादी आन्दोलनमा उम्मिँदा काङ्ग्रेस किन मैन बस्यो त? यसमा सम्पूर्ण जानकारी। र अमेरिका र रुसबीच युक्रेन विरुद्ध बारे दर्शकबिन साउदी अरबमा वार्ता सुरु। यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ दर्शक महानुभावहरू। तपाईँहरूले हामीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ र दर्शकबिन हाम्रो भिडियो समाचार के कस्तो सामग्री लाग्छ त्यो पनि तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। आउनुहोस् लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई सम्बोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले यो विधेयक संसदमा लगेको बताइएको छ। साङ्गठिक अपराधको रूपमा विश्वभर फैलिएको मानव बेचबिखनबाट प्रभावित व्यक्तिको आत्मसम्मान, स्वतन्त्र र मौलिक हकको संरक्षण गर्ने, बेचबिखनको उच्च जोखिममा रहेका तथा बेचबिखन तथा ओसार पसारमा परेका पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने विधेयकको उद्देश्य रहेको पनि बताएका छन्। स्वदेशमा वा विदेशमा मानव बेचबिखन तथा ओसार पसारको कसुरको आरोप लागेका व्यक्तिलाई कानुनको दायरामा ल्याउने तथा दण्ड सजायको दायरालाई फराकिलो बनाउने उद्देश्यले ऐन सम्बोधन गर्न लागि मन्त्री शाहले उल्लेख समेत गर्दै आएका छन्। उनका अनुसार मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि सङ्घीय संरचना बमोजिम तिनै तहमा संयन्त्र निर्माण गरी तिनै तहका सरकारलाई जिम्मेवारी बनाउन लागि पनि बताएका छन्। पीडित तथा प्रभावितको उद्धार तथा पुनर्स्थापना सम्बन्धी कार्यलाई कानुनी रूपमा स्पष्ट गर्न खोजिएको पनि बताएका छन्। बहुराष्ट्रिय साङ्गठिक अपराध विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि अन्तर्गत मानव बेचबिखन विशेष गरी महिला र बालबालिकाको बेचबिखन तथा ओसार पसारको रोकथाम, दमन तथा सजाय गर्ने सम्बन्धमा व्यवस्था गर्न कानुन बनाउन लागि पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मन्त्रीपरिषद बैठक सुरु भएको छ। मन्त्रीपरिषद बैठक प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बैठक सुरु भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिँदै आएका छन्। साँझ 5:30 बजेका लागि बोलाइएको बैठक केही बेर ढिलो गरी सुरु भएको थियो। बैठक बस्नु अघि तीन मुख्य दलका शीर्ष नेताहरू सहितको बैठक बसेको थियो। सोही बैठकको कारण केही बेर ढिलो गरी मन्त्रीपरिषद बैठक सुरु भएको छ। दर्शकबिन यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसै गरी आउनुहोस् लागौ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्तारूढ दल नेकपा एमालेसँग भएको समझदारीमा पार्टी 100% प्रतिबद्धता रहेको जिकिर गर्दै आएका छन्। सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले काङ्ग्रेसले यसअघि पनि माओवादीसँग सहकार्य गरेको बेलामा एमाले गरेको प्रस्ताव अस्वीकार गरेको र अहिले पनि आफ्नो बोलीमा प्रतिबद्धता रहेको बताएका छन्। एमाले कात फेर्न जान्छ, कम्युनिस्ट एकता गर्छ, फेरि मिलौ भनेर जान्छ भने म उसको कुरा हो। थापाले भने, हामी कात फेर्न जाँदैनौँ, काङ्ग्रेस जे बोल्छ त्यही हो। साथै उनले आफ्नो पार्टी माओवादी केन्द्रसँगको गठबन्धनमा हुँदा एकपटक एमाले सहकारीको प्रस्ताव गरेको पनि बताएका छन्। काङ्ग्रेस र माओवादीको संयुक्त सरकार बनिरहेको बेलामा नेकपा एमालेको तर्फबाट पटक पटक काङ्ग्रेसलाई प्रस्ताव गरिएको थियो कि यो सरकार छाडिदिनुहोस्, काङ्ग्रेसको नेता प्रधानमन्त्री बन्नुहोस्। महामन्त्री थापाले अघि भने, बाँकी सम्पूर्ण कार्यकाल काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन हामी तयार छौँ भन्ने प्रस्ताव थियो, तर काङ्ग्रेसले त्यो प्रस्ताव स्वीकार गरेन। उनले त्यतिबेला काङ्ग्रेस विकल्प खोज्दै नहिँडेको पनि बताएका छन्। तर काङ्ग्रेसले हामी विकल्पको बारेमा सोच्दैनौँ भनेर भन्यो। हाम्रो समर्थनमा बहुमतको सरकार थियो, हामी विकल्प खोज्न गएका थिएनौँ, महामन्त्री थापाले बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, बुद्ध एयरको सिस्टम ह्याक गरेर अवैधानिक टिकट बेच्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोराङ रङ्गेली घर भई हाल काठमाडौँको ताकेश्वर 9 बस्ने 45 वर्षीय विकास भारती र गोर्खाको अजिरकोट घर भई हाल ताकेश्वर 4 बस्ने 36 वर्षीय बाबुराम अधिकारी रहेका छन्। उनीहरूले गैर कानुनी रूपमा हवाई टिकटहरू बनाई अवैध लाभ लिएको उजुरी परेपछि आइतबार 32 पुल पुतलीबाट पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिँदै आएका छन्। उनले भने, भारतीयको रोहरमा रहेर यी दुई नेपालीहरूले बुद्ध एयरको सिस्टम ह्याक गरेर यात्रुहरूको 15 दिनदेखि अवैध रूपमा टिकट काट्दै र पैसा राख्ने गरेको रहेछ। एसपी आचार्यका अनुसार उनीहरूले हालसम्म 20 जना यात्रुको हवाई टिकट काटिसकेको तर पैसा नदिएको उजुरी आएपछि घटना बाहिर आएको थियो। पक्राउ परेका उनीहरूमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी समेत दिँदै आएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाली अमेरिकी सहयोगी परियोजना मिलेनियम च्यालेन्ज एमसीसी नेपालमा लागू नगर्न आग्रह गरेका छन्। एमसीसी खारेजको माग गर्दै नेकपाले अमेरिका र नेपाल बीचको समझदारी पुनः मूल्याङ्कन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सरकारले सुरुमा एमसीसी स्थगित गर्ने निर्णय गरे पनि अहिले पुनः एमसीसीको कार्यक्रम सुरु गर्ने समाचारहरू आइरहेको भन्दै नेकपा त्यसप्रति ध्यानाकर्षण भएको जानकारी दिँदै आएका छन्। नेपालमा नयाँ राष्ट्रपति सहमति कायम गरी संविधान अनुसार कानुनी संरचना सुनिश्चित गरेर मात्र एमसीसीमा अघि बढ्न नेकपाले अनुरोध गरेको पनि बताएका छन्। अन्यथा विरोधमा उत्रिने चेतावनी उसले गरेको छ। नेकपाको एमसीसी सरोकार समितिका संयोजक भरत सीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार र सम्बन्ध पक्षलाई गम्भीरतापूर्वक सोच्न अनुरोध गर्दछौँ। अन्यथा नयाँ जनआन्दोलन मार्फत एमसीसी र यसको प्रभाव विस्तारको विरोध गरिने पनि जानकारी दिँदै आएका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् लागौँ अर्को खबरतर्फ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेल भेट्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सोमबार अपराह्न शीतल निवास पुगेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड राष्ट्रपति पौडेल भेट्न दौरा सुरुवाल लगाएर शीतल निवास पुगेका हुन्। लामो समयदेखि अवरुद्ध रहेको शङ्करकालीन न्यायबारे छलफल गर्न प्रचण्ड पार्टीले चलाइराखेको जागरण अभियान स्थगित गरेर सोमबार काठमाडौँ आएका हुन्। शङ्करकालीन न्यायको अवरुद्ध प्रक्रिया अगाडि बढाउने प्रयास स्वरूप प्रमुख दलका शीर्ष नेताहरूको बैठकमा भाग लिनु अघि प्रचण्डले राष्ट्रपति पौडेलसँग भेटवार्ता समेत गरेका हुन्। दर्शकबिन, प्रचण्डका स्वीकार्य सचिव गोविन्द आचार्यले अनौपचारिक भेटघाट भएको जानकारी दिँदै आएका छन्। यो अनौपचारिक र एक प्रकारको शिष्टाचार भेटवार्ता रहेको आचार्यले भने, भेटमा समसामयिक विषयमा कुराकानी भयो। लामो समय भेट नभएकाले राष्ट्रपति र विपक्षी दलको नेताबीच भेटवार्ता भएको उनले बताएका छन्। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार उनीहरूबीच करिब 25 मिनट छलफल भएको थियो। केही औपचारिक छलफल होइन। प्रमुख प्रतिपक्षी दलका नेतासँग छलफल नभएको धेरै समय भएको थियो। पोखरेलले भने, आजको भेटघाटमा अरू कुनै सिरियस कुरा भएन। भेटमा प्रचण्डले आफू राजनीतिक कार्यक्रम सकेर काठमाडौँ फर्किएको राष्ट्रपति पौडेललाई जानकारी गराएको पनि बताएका छन्। राष्ट्रपति पौडेलले माओवादी अभियानबारे चासो राख्दै खुसी व्यक्त गरेका हुन्। शीतल निवास स्रोतका अनुसार पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भेट्ने इच्छा राखेको बताइएको छ। उनकै इच्छा अनुसार राष्ट्रपति पौडेल प्रचण्डलाई शीतल निवास बोलाएका हुन्। राष्ट्रपति पौडेललाई भेटेर प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग शङ्करकालीन न्याय सम्बन्धी छलफल गर्न सिंहदरबार पुगेका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राज संस्था फर्काउन माग गर्दै काभ्रे पलाञ्चोकको बनेपामा राजावादीहरूले प्रदर्शन गरेका छन्। बनेपाको गोदाम चोकबाट प्रदर्शन सुरु गरेका राजावादीहरूले बनेपा नगर परिक्रमपछि चार दोबाटोबाट कोर्ट सभा गरेका हुन्। जिल्ला आन्दोलन परिचालन समिति गठन गरी साङ्गठिक भएका राजावादीहरूले राजधानीमा 15 हुने आन्दोलनको पूर्व तयारी स्वरूप बनेपामा कार्यक्रम आयोजना गरिएको बताएका छन्। राजावादी भनेर चिनिएका नेपाल सुधार भैलको सहयोगमा गठित 21 सदस्यीय संयुक्त राजावादी नागरिक आन्दोलन समितिले उक्त कार्यक्रम आयोजना गरेको छ। समितिका सदस्य हेमशङ्कर गिरीले आन्दोलन जारी रहने भएकाले तथा शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन अनुरोध समेत गरेका छन्। आन्दोलनमा विभिन्न क्षेत्रका व्यक्तिहरूले धारणा व्यक्त गरेका हुन्। समितिमा आर्जु केसी, प्रेम बैदार, गणेशलाल श्रेष्ठ, दीपक तिमिल सेना, कोकिल थापा, रामचन्द्र देउजा, जीवन लामा, सुरेश सापकोटा, जयराम थापा, कपिन्द्र देउजा, रामकल बराल, जीवन कुमार लामा, निर्मला विक, मनोज थापा, बलदेव केसी, रोशन श्रेष्ठ, हेमशङ्कर गिरी, समीर शर्मा, विष्णु सापकोटा, सुनिल खड्का रहेको बुझिएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, खानेपानी मन्त्री प्रदीप यादवले महिलालाई अवसर दिएर देशको प्रधानमन्त्री बनेर सबैभन्दा राम्रो काम गर्न सक्ने बताउँदै आएका छन्। सोमबार काठमाडौँमा खानेपानी उपभोक्ता संस्थामा महिला नेतृत्व अवस्था अवसर र चुनौती विषयको अन्तर्क्रिया गोष्ठीमा बोल्दै उनले महिलाहरू कमजोर नभएको बताएका छन्। महिलालाई अवसर दिनियो भने देशको प्रधानमन्त्री बनेर सबैभन्दा राम्रो काम गर्ने मन्त्री यादवको जिकिर रहेको थियो। महिलाहरू कमजोर छैनन्, किन छैनन् भने हाम्रो मुलुकको सबैभन्दा महत्त्वपूर्ण पद, सबैभन्दा ठुलो पोस्ट राष्ट्रपति महिलाले चलाएको छ। मन्त्री यादवले भने विद्यादेवी भण्डारी ज्यूले त मुलुकलाई राष्ट्रको रूपमा चलाउनु भयो। निश्चित रूपमा यो देशले राष्ट्रपति जस्तो महत्त्वपूर्ण पद महिलाले चलाएको छ। प्रतिनिधि सभाको सभामुख पनि महिलाले चलाएको छ। कर्मचारीको मुख्य सचिव पनि महिलाले हाकेको छ। अवसर दिनुहोस्, अवसर दियो भने प्रधानमन्त्री पनि सबैभन्दा राम्रो महिलाले चलाउँछन्। नेपालको राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मुख्य सचिव बनेर देशको नेतृत्व गरिसकेको भन्दै महिलाले अवसर दिनुपर्ने जरुरी रहेको पनि बताइएको छ। खानेपानी उपभोक्ता महासङ्घ पनि 42,000 उपभोक्ता मध्ये 1,000 उपभोक्ता महिला अध्यक्ष अनिवार्य राख्नुपर्ने निर्णय गरेर देखाउन महासङ्घ अध्यक्षसँग आग्रह समेत भएको बताइएको छ। लोकसभामा अनिवार्य रूपमा महिलाको कोटा छुट्याइएको छ। भारतमा खानेपानी उपभोक्ता महासङ्घका अध्यक्षज्यूलाई आग्रह गर्दछु, 42,000 उपभोक्ता छ, 21,000 उपभोक्ता महिला अध्यक्ष अनिवार्य राख्नुपर्छ भनेर निर्णय गर्नुहोस्। महिला आउँछ कि आउँदैन भनेर हुन्छ, निर्णय गर्नुहोस्, उनले बताउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने विपक्षी चार दल मिलेर बनेको समाजवादी मोर्चाले चैत 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गर्दैछ। दर्शकबिन, त्यस्तै दिन पूर्व राजाको पक्षमा प्रदर्शन गर्न राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको नाममा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले आह्वान समेत गरेको बताइएको छ। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत रहेको पनि बताएका छन्।